आज म हजुरहरूसँग लोकल घिरौलाको एकदमै स्वादिलो छिट्टो मिठो बनेर तयार हुने तरकारीको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी एकदमै धेरै नै मन पराउनु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। सो अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to my channel. यहाँ मैले एकदमै फ्रेस मेरो बारीबाट टिपेर ल्याएको लोकल घिरौला लिएकी छु। यो खानामा एकदमै स्वादिलो हुन्छ साथीहरू। साथै यो लामो समयसम्म पुस माघसम्म पनि यो घिरौला फल्ने गरिन्छ। अब हामीले सुरुमा जम्मै घिरौलाको चाहिने बोक्रालाई फाल्नुपर्ने हुन्छ। यहाँ मैले जम्मै घिरौलाको बोक्रा टाँसेर सफाले धोइसकेकी छु। अब धोइसकेपछि म अब यसलाई सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारिहाल्छु। घिरौलालाई जहिले पनि काट्नुभन्दा पहिला साथीहरू पखाल्नु पर्ने हुन्छ। काटेर घिरौलालाई कहिले पनि धुनु हुँदैन। सो यसलाई म अब यसरी सानो सानो टुक्रामा काटेर रेडी पारिहाल्छु। तरकारी बनाउनको लागि अब म कढाईमा तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि आधी चम्चा जिरा, थोरै सुकेको रातो खुर्सानी र थोरै चाहिने चप गरेको लसुन राखेर मिडियम फ्लेममा एकैछिन मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू अब यतिको फुराइसकेपछि मसिनो हुने गरी काटेको एउटा मिडियम साइजको प्याज राख्ने र प्याजलाई पनि हामीले मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब यतिको फ्राई भइसकेपछि हामीले यसमा मसिनो हुने गरी काटेको एउटा ठुलो साइजको गोलभेडालाई राखेर एकैछिन प्याजसँग पकाउने। केही बेर गोलभेडालाई पनि राखेर पकाइसकेपछि अब हामीले यसमा जम्मै काटेको घिरौलालाई राख्ने। घिरौला राखिसकेपछि अब सबैलाई राम्ररी मिक्स गर्ने। घिरौला अब राम्ररी मिक्स गरिसकेपछि म यसमा अब आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, त्यसै गरी आधी चम्चा जति जिरा पाउडर, त्यसै गरी थोरै कालो मरिचको धुलो, त्यसै गरी थोरै हामीले यसमा गरम मसला नै राख्छौँ र लास्टमा स्वादअनुसार नुन राखेर सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। यो घिरौलाको तरकारी पाक्न धेरै टाइम लाग्दैन साथीहरू, सबैभन्दा छिटो पाक्ने तरकारी हो घिरौला, त्यसैले यो पाक्न धेरै टाइम लाग्दैन। यसमा हामीले छुट्टै पानी पनि राख्न पर्दैन, यो एकदमै फ्रेस घिरौला हो, आफै पानी निस्किन्छ र यही पानीमा यो म्याक्सिमम 10 देखि 12 मिनटमा यो पाकेर रेडी हुन्छ। सो यतिको मिक्स गरिसकेपछि छोप्दै खोल्दै मजाले हामीले यसलाई पकाउनेछौँ। साथीहरू, हजुरहरूले अहिले पनि यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि आजको यो रेसिपी मन पराइराख्नु भएको होला। सो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो साथीहरू, यहाँ छोप्दै खोल्दै पकाउँदै गरेको 10 मिनटपछि घिरौला अब पाकेर रेडी छ। अब यतिको पाकेर रेडी भइसकेपछि लास्टमा यस्तो एउटा ठुलो चम्चाको सहायताले यसरी हामीले यसलाई हल्का म्यास गरेर मसिनो बनाइहाल्छौँ। यसरी घिरौलाको तरकारी एकदमै मिठो र लपक्क परेको बनेर तयार हुन्छ। सो 1-2 मिनट जति यसरी म्यास गर्दै पकाइसकेपछि यहाँ हाम्रो एकदमै स्वादिलो बास्नेदार छिट्टो मिठो बनेर तयार हुने लोकल घिरौलाको तरकारी अब बनेर रेडी छ। यसलाई मैले हल्का झोलवाला नै रहन दिएछु। हजुरहरूले यदि सुक्खा सुक्खा मन पराउनुहुन्छ भने यसलाई 1-2 मिनट जति अझ हाई फ्लेममा सुकाउन सक्नुहुन्छ। सो अब म हजुरहरूलाई यसलाई सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् त साथीहरू, कति मिठो हेर्दै खाउ खाउ लाग्ने घिरौलाको तरकारी बनेर रेडी भएको छ। यसरी लपक्क परेको घिरौलाको तरकारी बनाइसकेपछि त छुट्टै दाल सब्जी अचारको केही आवश्यकता पर्दैन। यो घिरौला र भात नै खानामा एकदमै मिठो हुन्छ। साथै घिरौलाको तरकारीलाई हामीले रोटीसँग पनि सर्भ गर्न सक्छौँ। सो साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.